सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्ती अडियो बुकको पार्ट 6 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, एकचोटि अवश्य सुन्नुहोला। अब सुरु गरौँ। प्रशान्त, बस्तीमा एउटा हल्ला चलेको छ भन्छन्। अस्वाभाविक सन्नाटाबाट बच्न मार्था सन्दर्भको कडीलाई जोड्ने प्रयास गर्छिन्। के को हल्ला? प्रशान्त सशङ्कित हुन्छ। यही कि मार्थाको स्वर सङ्कोचवश अड्किन्छ घाँटीमा, जसको प्रभावस्वरूप लाजका अनगिन्ती धर्साहरू कोरिन थाल्छन् अनुहारभरि। आदिमाता, हाम्रो सम्बन्ध स्पष्ट हुनुपर्छ ताकि बस्तीमा नराम्रा नराम्रा हल्ला नहुन्। तर प्रशान्त, बस्तीमा नराम्रा हल्ला फैलिएकै छैनन्। सबै सोचिरहेका छन्। पुत्रीले भनेकी थिए हाम्रो पुनर्मिलन भएको छ। मार्था अन्ततः मुख फोर्ने साहस देखाउँछिन्, तर तिनलाई मुटुको ढुकढुकी छातीभित्र सम्हालेर राख्न मुस्किल पर्छ। तिनी नराम्ररी आत्तिलिन्छिन् र एउटा रुखमुनि थचक्क बस्छिन्। प्रशान्त केही बोल्दैन, टाढा टाढा नेप्थेमा हेरिरहन्छ। बस्तीमा आजकल पुनर्मिलनको कथा चलिरहेको छ भन्ने कुरा उसलाई थाहा हुन्छ। त्यसैले मार्थाको मुखबाट यो लवज निस्किँदा उसलाई विस्मय हुँदैन। विस्मयको बदलामा कस्तो अनुभूति भएको छ उसलाई राम्ररी बोध हुँदैन। आदिमाता, अतीत भनेको अतीत हो, वर्तमान भनेको वर्तमान हो। प्रशान्त केही गरुङ्गा समयहरूको गमनपछि निधारमा धर्साहरू हातले रगड्दै बोल्न थाल्छ, सानो स्वरले, मानौ ऊ मार्थासित होइन, आफैसित बोलिरहेको छ। आफ्नो भावुकतालाई बुझ्ने प्रयास गर्दै अतीत र वर्तमान समयका समान्तर रेखा हुन्। ती कहिले पनि कुनै पनि बिन्दुमा आई जोडिँदैनन्। सबभन्दा उपयुक्त व्याख्या सायद यही हुन सक्छ। समयका समान्तर रेखाहरू कहिले पनि भेटिँदैनन्। बीचमा कसैले पुनर्मिलनको बिन्दु सिर्जना गरे पनि नगरे पनि मार्था आफ्नो स्वयंको परिधिभित्र फर्किसकेको हुन्छिन्। त्यसैले प्रशान्तका कुरा मुटुमा बिझाए पनि प्रतिवाद गर्दैनन्। तिनलाई लाग्छ यो एक प्रकारको पलायनवाद हो, बौद्धिक पलायनवाद, जसको आड लिई ऊ समस्यादेखि बच्न चाहन्छ। पहिले पहिले ऊ मसित प्रेम गर्थ्यो र मसित नै डराउँथ्यो। अहिले पनि ऊ मलाई प्रेम गर्छ, तर समाजसित डराउँछ। तिनको मनमा प्रशान्तको रूपरेखा प्रतिध्वनित हुन थाल्छ। कुन्नी किन प्रशान्तलाई समस्याको भुमरीभित्र फसेको देख्दा तिनलाई गर्व लाग्छ मनभित्र कतै, तर प्रत्यक्षको तिनको अनुहार अँध्यारो हुन्छ। प्रशान्त, सायद तिम्रो कुरा ठिक हो, समानान्तर रेखाहरू जोडिँदैनन्। कुनै मिलनको चिर प्रतीक्षित बिन्दु भेटिए पनि अहङ्कारको रेखाहरू मिल्न इन्कार गर्छन्, तर प्रेमको स्वभाव बेग्लै हुन्छ, समयहीन अहङ्कारले रहित। म त प्रेममा विश्वास गर्छु, तर म तिमीलाई आदर्शबाट विचलित पार्न आएकी होइन। मेरो मनमा सिर्फ एउटा इच्छा थियो। मार्थाको स्वर भावुकतामा डुब्छ। आदिमाता, के म त्यस इच्छालाई जान्न सक्छु? तिमीले मलाई क्षमा दियौ प्रशान्त। मार्थाको स्वर अस्वाभाविक रूपले चर्को हुन्छ, तर भावुकता र व्यथाले मुक्त हुँदैन। किन क्षमा? प्रशान्त मार्थाको मनोविज्ञान नबुझे गरी प्रश्न गर्छ। यद्यपि ऊ मार्थालाई सम्झन सक्थ्यो र धेरैपल्ट मार्थाले सङ्केत पनि गरिसकेकी थिइन्। क्षमा मलाई आवश्यक छ, कारण म अपराध भावनादेखि मुक्ति चाहन्छु। यहाँ म त्यही क्षमाप्रार्थी हृदय बोकेर आएकी थिएँ। मार्थालाई आफ्नो आगमनको उद्देश्य स्मरण हुन्छ, जसबाट तिनी कोसौँ टाढा पुगेकी थिइन्। म आदि माताको कुनै अपराध देख्दिनँ। प्रशान्त अलिकति मुस्कुराउँदै स्थितिको गम्भीरतालाई तिरोहित पार्ने प्रयत्न गर्छ। मार्था उसलाई यो मौका दिन्नन्। म आदि माताको होइन, मार्थाको कुरा गरिरहेकी छु। के मार्थाले अपराध गरिन्? गरिन्। प्रशान्तको हलुका ढङ्गले टाउको हल्लाउँछ। के मार्थाले तिम्रो प्रेमको विरुद्ध निठुरी कर्म गरिन्? गरिन्। प्रशान्त पहिले झैँ नकारात्मक टाउको हल्लाउँछ। जाज्वल्यमान किरणहरूले परिवेष्टित निरपेक्ष हाँसो हाँस्ने प्रयास गर्दै कुन्नी किन मार्थालाई प्रशान्तको यस व्यवहारदेखि क्रोध उत्पन्न हुन्छ। तिनी अचिन्तनीय पारामा विस्फोटित हुन्छिन्। प्रशान्त, मलाई अपराध स्वीकार गर्न नदिएर तिमी चाहन्छौ के? आफ्नो महानताको ढ्वाङ फुक्न चाहन्छौ? आदिमाता, कृपया क्रोधलाई वशमा लिनुहोस्, यो आवश्यक छैन। प्रशान्त मनभित्र निकै नै हडबडाउँछ। साथै मार्थाको छिनछिनमा परिवर्तित आवेशात्मक भावहरूदेखि तर्सिन्छ पनि। मार्था क्रोधवेशको सगरमाथामा पाइला टेकिरहेकी हुन्छन्। प्रशान्त, तिमीलाई महापुरुष हुने रोग लागेको छैन भने मसित प्रतिशोध लिन चाहन्छौ, मैले यही कुरा बुझेकी छु।
मैले तिम्रो प्रेमलाई उपेक्षा गरेकी थिएँ, सपनाहरू चकनाचुर पारिदिएकी थिएँ। तिम्रो जीवन र जीवन दर्शन मेरो उपेक्षाबाट प्रभावित छ, निर्देशित छ। त्यसबेला मैले तिमीलाई अपनाएको भए तिम्रो दर्शन अर्कै हुन्थ्यो, अहिले अर्कै छ। तिम्रो दोस्रो जन्म मेरो उपेक्षाबाट भएको हो। तिम्रो बोधि ज्ञान वा आत्मज्ञानको उद्गम स्रोत मेरो उपेक्षा हो, सिर्फ उपेक्षा। तिमी मेरो त्यस उपेक्षात्मक व्यवहारको बदला लिन चाहन्छौ। ठिक छ, तिमी जसरी चाहन्छौ प्रतिशोध लेऊ, म त्यसलाई आफ्नो पापको प्रायश्चित मान्नेछु। मार्था क्रोधवेशको सगरमाथाबाट ओर्लिन्छिन्। अक्सिजनको कमी महसुस गर्छिन्। प्रसाद तिनलाई राम्रैसित आधार शिविरमा ओर्लन मौका दिन्छ। मार्थाको हृदयको मौसम नराम्ररी बिग्रिरहेको हुन्छ। क्रोधावेगको तुफानसहित बाक्लो हिमवर्षा र भूस्खलन भइरहेको हुन्छ। सन्ध्या राम्रैसित ओर्लेपछि क्षितिजहरूको लालिमा हराउँछन्, तर कास्की कोट वरपरको यस भेगमा मन्द पवनका झोक्काहरूको गति हराउँदैनन्। चराचुरुङ्गीहरू चिरबिराउन पनि छोड्दैनन्, यद्यपि ती आफ्ना वासस्थानतिर फर्किरहेका हुन्छन्। केही थकित भएर आधी वनमा नै बास बस्ने पन्छीहरूलाई खास कुनै हतार हुँदैन। माछापुच्छ्रे अन्नपूर्ण पर्वततिरबाट उच्चाकाश हुँदै दक्षिणतिर लाग्ने कड्याङकुरुङहरूले झैँ रात नपरेसम्म अथवा आँखाले साथ दिएसम्म अथवा हावापानीले बेइमानी नगरेसम्म पन्छीहरू अधिकारपूर्वक चिरबिराइरहेका हुन्छन्। बस्तीको विधिविधानसहित कुनै सरोकार नराखी। बगैँचामा सुपरिचित समय मौन हुँदैन, तर मार्था र प्रशान्तको बीचमा मौनताको अदृश्य रेखा कोरिन्छ। मार्था अदृश्य रेखाको पल्लो छेउ धेरैबेर आफ्नो अस्तित्वको कम्प अनुभव गरिरहन्छिन्। यसबीच प्रशान्त अनुहारमा एक दृढ निश्चयको भाव बोकेर बिन्दुको खेल हेरिरहन्छ। बिन्दु सबै कुरा बिर्सेर चराचुरुङ्गीलाई उफ्रेर दगुरेर जिस्काइरहेकी हुन्छे निरन्तर। एक जोडी धोबीचरा अम्बाको बोटमा आत्तिएर हल्का मच्चाइरहेको गौथली, जुरेका भँगेरा र फिस्टेहरूलाई छक्कै पारेर बिन्दुमाथि डाइम हानिरहन्छन्। बिन्दु खेल खेलमा धोबीचराहरूको प्रत्याक्रमणदेखि तर्सिएर यताउति दगुर्दै आवश्यक महत्त्व दिइरहेकी हुन्छे। आक्रमण र प्रत्याक्रमणको यो खेल लम्बिँदै जान्छ। प्रशान्त रमाइलो मानेर हेरिरहन्छ। मार्थाको तुफान बिस्तारै शान्त हुन्छ। हिमवर्षा थामिन्छ। भूस्खलन बन्द हुन्छ। प्रशान्तलाई सुनाउने अभिप्रायले तिनी पीडाको एक दीर्घ निवास लिन्छिन्। त्यति नै बेला एउटा लालडाङ्ग्रेले भयानक पराक्रम देखाउँछ। आरुबखराको रुखबाट हाम फाल्दै लालडङ्ग्रेले आफ्नै पाराको उडान लिन्छ। सिधै बिन्दुको टाउकोमा बसेर एउटा नमिलेको नाच देखाउँछ। बिन्दु टाउको माथि माथि उचालेर लालडङ्ग्रेको टोकाइबाट मुक्त हुन खोज्छे, तर डाङ्ग्रेको साहसी मात्र साबित हुँदैन, खेलमा पारङ्गत पनि साबित हुन्छ। ऊ सन्तुलन नहराइकन चिर्बिराएर नाच्छ। धोबी चराहरू समेत दङदास पर्छन् र एउटा अग्लो आँपको रुखमाथि बसेर लाल डङ्ग्रेको चर्तीकला हेर्न थाल्छन्। बिन्दुलाई अपमान बोध त हुँदैन, तर टाउकोमा काउकुती भने मज्जाले लाग्छ। ऊ टाउको उचाल्नतिर नलागिकन टाउको सकभर तल ओह्रालेर हल्लाउन थाल्छे। लाल डङ्ग्रे होसियारपूर्वक भुर्र उडेर फेरि आरुबखराको रुखमा बस्न पुग्छ। पन्छी समाजलाई साहसको जादुले लट्ठ्याएर प्रशान्तको ओठमा एक अर्थपूर्ण मुस्कान खेल्छ। मार्था दोस्रो पल्ट दीर्घ निवास लिन्छिन्। प्रशान्त, म साँच्चै नै पापको प्रायश्चित चाहन्छु। म साह्रै दुखी छु। मार्था प्रेमपूर्वक प्रशान्तको हात समात्छिन्। तिनलाई प्रशान्तको काँधमा टाउको जोतेर बाहुपाशमा आबद्ध भएर कमसेकम सुकसुकाउन मन लाग्छ। प्रशान्त तिनलाई बाहुपाशमा लिँदैन र तिनको रङ उडेको अनुहार सुमसुम्याएर आफ्नो छातीमा टाँस्छ। आदि माता जाउँ। उसको मुखबाट जम्मा यति शब्द निस्कन्छ। मार्थालाई लाग्छ यी दुई शब्द चिसा अत्यन्त न्याना छन्, प्रेमयुक्त छन्, अफसोसले पूर्ण छन्। प्रशान्तका यी शब्द मार्थाका मनको अटल गहिराईसम्म प्रेमको जुन तिनी चाहन्थिन् ज्वारभाटा उत्पन्न गराउन पर्याप्त हुन्छन्। अत्यधिक भावनापूर्ण खुसीको परिणामस्वरूप तिनी प्रशान्तको हात जोडले समात्छिन्। प्रशान्त हात फुत्काउने प्रयास गर्दैन। उसको अनुहारमा देदीप्यमान आभा प्रकट हुन्छ र ऊ मार्थाबाट बच्ने वा लुक्ने वा भाग्ने प्रयत्न नगरिकन उज्यालो, शान्त र गम्भीर मुखमण्डलमा कस्तो कस्तो भाव बोकेर, जसलाई प्रेम भन्न सकिन्छ न करुणा र सहानुभूति, ठिङ्ग उभिरहन्छ। आदि मन्दिरसहित बस्तीका सबै घरमा दियो बलिसकेको हुन्छ, तर मार्थालाई ज्ञान हुँदैन। बिन्दु र चराहरूको बीचको खेल कहिले समाप्त भयो तिनलाई थाहा हुँदैन। मैसाङ दुईपल्ट बगैँचामा आइफर्केकी हुन्छे।
तर मार्थालाई पत्तो हुँदैन। आकाशमा दिनको उज्यालो होइन, रातको उज्यालो हुन्छ। नौलाखे भनिने ताराहरू देखा परिसकेका हुन्छन्। मार्थाको प्रशान्तको मौन प्रेमलाई अनुभव गर्दै आँखा चिम्लिरहन्छिन्। गहिरो गहिरो परितृप्तिको श्वास फेरिरहन्छिन्। तिनी प्रशान्तको देदीप्यमान भाव बुझ्ने कुनै प्रयास गर्दैनन्, बुझ्ने प्रयास गर्दिनन्। तिनलाई आदिदेखि नै अन्त्यसम्म यति नै अनुभव हुन्छ, प्रशान्तको मनमा वर्षौंसम्म सुतेको प्रेम जागृत भएको छ। मार्था आदि मन्दिरभित्र प्रवेश गर्दा मैचाङ र बिन्दु झोक्राइरहेका हुन्छन्। तिनको पैतालाले चाल सुनेपछि जुन मदहोसीले केही गरुङ्गा भएका हुन्छन्। पहिले बिन्दुका कान ठाडा हुन्छन्, त्यसपछि मैचाङका दृष्टि। मार्थालाई आफ्ना सेविको तथा सहेली पुत्रीसित केही केही लज्जा अनुभव हुन्छ, तर लाज पचाउने विद्या तिनले यहाँ आएर सिकिसकेकी हुन्छिन्, त्यसैले तिनी लाज देखाउँदैनन्। मैचाङले पनि अति संवेदनशील कुराहरूमा थाहा नभएको तथा चासो नभएको अभिनय गर्न जानिसकेकी हुन्छे। ऊ चुपचाप भान्सा खण्डतिर लाग्छे।
छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छन् मनले सम्झेर।
मार्था सरासर शयन कक्षतिर प्रवेश गर्छिन् र थुच्च कुर्सीमा बस्छिन्। परम खुसी र परम सन्तोषको मुस्कान तिनको ओठमा नाच्छ। तिनी आफ्नै हृदयको धड्कन सुन्दै आँखाले चिम्लेर प्रशान्तको प्रेममा डुब्छिन्। तिनलाई ज्ञान नै हुँदैन, बिन्दु तिनको उपेक्षाको शिकार भएर बाहिर छटपटाइरहेकी छे। रात्रि भोजन समाप्त हुन्छ। मार्था कैयौँ दिनदेखि अधुरो निद्रा पूरा गर्न नियमित समयभन्दा केही अगाडि नै ओछ्यानमा पल्टिन्छिन्। मैच्याङ तिनको मनोविज्ञानको आदर गरी कुराको कुनै नयाँ वा पुरानो सिलसिला सुरु गर्दिन। आदिमातालाई भोजन गराएपछि ऊ प्रायःजसो घन्टौँ कुरा गरिरहन्थे। आदिमाता पनि उसका कुरा सुन्दै निदाउन अभ्यस्त भएकी थिइन्। पछिल्ला केही दिनमा कुराको बाढी नै आएको हुन्छ। स्वयं मार्था मैच्याङको तुलनामा बढी कुरा गर्ने भएकी हुन्छिन्। मैच्याङ बुझ्छे यस बाढीको सम्बन्ध पुरा पुरा प्रेम रोग स्थित छ। त्यस रात उसले आशा गरे अनुरूप कुराको बाढी आउँदैन, बदलामा कुराको मूल नै सुक्छ। मार्था सुत्ने प्रयास गर्छिन्। मैचाङलाई निदाउने कुनै प्रयत्न गर्नु पर्दैन। अन्तकक्षमा एउटा अँध्यारो कुनामा पल्टिनासाथ ऊ घुर्न थाल्छे। मार्था घन्टौँसम्म प्रशान्तको मौन प्रेमको ताप अनुभव गर्दै आँखा चिम्लिरहन्छिन्, तर तिनलाई कति पनि निद्रा लाग्दैन। तिनको हृदयमा छटपटी एक प्रभावशाली लहर सिर्जना भइरहन्छ, जसको सम्बन्ध असफल प्रेमको पीडासित होइन, निश्चयात्मक रूपले सफल प्रेमको उन्मादसित हुन्छ। आँखाहरू पीडा हुन्छन्, घरिघरि आँखाका प्रेमको उन्मादले ग्रसित हुन्छन्। तिनलाई त्यतिखेर मध्यरातमा प्रशान्तको अभाव महसुस हुन्छ। उनी जुरुक्क उठ्छिन्। भान्साखण्डको झ्याल उघारेर हेर्दा आधी गृहको दियो बलिरहेको हुन्छ। मार्थाको मनमा एक यस्तो कम्पन उत्पन्न हुन्छ जसलाई तिनी अनुभव गर्छिन् र परिभाषित गर्न सक्दैनन्। अन्ततः प्रेमानन्दले पराकाष्ठ नाग्छ। मार्था रातको 12 बजे आधी मन्दिरबाट बाहिर निस्कन्छिन्। आकाशमा चन्द्रमा हुँदैन, बादलका अँध्यारा टुक्राहरू पनि हुँदैनन्। नौलाखे भनिने ताराहरूमध्ये केही ताराहरू आकाशमा चम्किरहेका हुन्छन्। निस्थित प्रकृतिमा न धेरै उज्यालो न धेरै अँध्यारो। मार्था निद्रामा हिँड्ने मान्छे झैँ निश्चित पाइला चाल्दै आधी गृहतिर लाग्छिन्। आधी मन्दिरदेखि आधी गृहसम्मको सानो दूरी छिचोल्दा तिनको हृदयमा कुनै खबरदारीको आवाज उत्पन्न हुँदैन। कता कतातिरबाट एउटा उल्लु कराएको स्वर सुनिन्छ। त्यसभन्दा बढी न बाह्य प्रकृति न अन्तर प्रकृतिमा कुनै आवाज प्रतिध्वनित हुन्छ। आदि गृहको ढोका तिनको अनुमान विपरीत खुला हुन्छ। भित्र दियोको मधुरो उज्यालो हुन्छ। मार्था चुपचाप प्रेम मिलनको उग्र तिर्खा मनमा बोकेर घरभित्र पस्छिन्। आदि गृह भनिने त्यस पुरानो घरको निवासी प्रशान्त भुइँमा पद्मासन कसेर बसिरहेको हुन्छ। दियोको मधुरो प्रकाशमा ध्यानी बुद्धझैँ शान्त र स्थिर भई बसिरहेको प्रशान्तलाई देख्दा तिनको मनमा प्रेम मिलनको उत्कृष्ट अभिलाषा झन तीव्र हुन्छ। तिनलाई लाग्छ प्रशान्त ननिदाई बस्नुको कारण यही हो जुन तिनलाई अनुभव भइरहेको छ। आदिमाता निद्रा परेन। तिनी समीपमा भएपछि प्रशान्त जो आँखा चिम्लिरहेको हुन्छ, आँखा नखोलिकन नै प्रश्न गर्छ, अह के गरी बसेको? मार्था समीपमा बस्छिन्। उनको काँधमा हात राखेर प्रशान्त आँखा खोल्छ। आँखा खोलिदिँदा उसको मुखको देब्रे कुना पनि खुल्छ, जहाँ अर्थपूर्ण ढङ्गले अर्ध मुस्कानको एक लहर नाच्छ। प्रशान्त आधे रातमा किन यसरी बसेको, निद्रा लागेन हो? मार्था मदहोस आवाजमा मनमा उत्पन्न एक विचारलाई पुष्टि गर्न खोज्छिन्। प्रशान्तको देब्रे काँधलाई आफ्नो आधा भार बोकाएर।
प्रशान्तको मधुर मुस्कानको पुनर्मुस्कान बदलिन्छ। आदिमाता, कृपया यहीँ अगाडि बस्नुहोस्, केही जरुरी कुरा गर्नु छ। म आत्मनिरीक्षण गरिरहेको छु। प्रशान्त शरीरले मार्थाको भारबाट मुक्त हुने प्रयत्न नगरिकन बोल्छ। बोलीमा दृढता हुन्छ, शान्ति हुन्छ, विनयशीलता हुन्छ। मार्थालाई तुरुन्त अनुभव हुन्छ, यो प्रेम मिलनको आकांक्षा राख्ने प्रेमीको आवाज होइन। तिनको मदहोसीपना अचानक बेपत्ता हुन्छ। तिनी आफ्नो शरीरलाई आफैसँग सीमित पार्छिन्। फलस्वरूप प्रशान्तको देब्रे काँध आफै भारहरूले मुक्त हुन्छ। प्रशान्त, के कुरा? तिनी प्रशान्तको निर्विकार अनुहारमा सिधा हेर्ने प्रयास गर्छिन्, आत्मिक प्रेम र निकटताको खोजी गर्दै र असफल हुन्छिन्। प्रशान्तको अनुहार एक अज्ञात प्रेरणा वा आन्तरिक शक्तिले देदीप्यमान हुन्छ। मार्था चाहेर पनि प्रशान्तसित आँखा जुधाइरहन सक्दिनन्। तिनलाई आफ्नो गल्ती अनुभव हुन थाल्छ। आदिमाता, अगाडि बस्नुहोस्। प्रशान्त फेरि एकपल्ट उही दृढ, शान्त र विनयशील बोलीमा अनुरोध गर्छ। तिनी साङ्केतिक स्थानमा घस्रिँदै बस्न पुग्छिन्। तिनलाई स्वप्नभङ्गको पीडाभन्दा पनि बढी अपमान अनुभव हुन्छ। प्रशान्त, मैले आफ्नो भुल महसुस गरेँ, क्षमा चाहन्छु। अब फेरि यस्तो भुल हुने छैन। म जान्छु। अपराध र विरोधका हार्दिक भन्ज्याङहरूमा ठक्कर खाँदै तिनको मुखबाट विचित्र ध्वनि निस्किन्छ। स्वयं तिनलाई पनि आत्मस्वीकारको असामान्यता बोध हुन्छ। तिनी मनले राम्रैसित उठ्ने प्रयास गर्छिन्, तर शरीर उठ्न सक्दैन। अन्ततोगत्वा तिनी अनिर्दिष्ट, निरीह र माया लाग्दो पारामा टोलाउन थाल्छिन्। प्रशान्त यस समय अवधिमा जब तिनी मनका भन्ज्याङहरूमा ठक्कर खाँदै चकनाचुर भइरहेकी हुन्छिन्, निर्विकार भावले आँखा चिम्लिरहेको हुन्छ। स्थिरप्रज्ञ भावले आँखा खोल्दा उसको अनुहारमा एक पवित्र आत्मीयताको भाव परिलक्षित हुन्छ। मुस्कानमा पनि गाढा परिसकेको भाव हुन्छ, तर मार्था आश्वस्त हुन सक्दिनन्। तिनी शून्य एकोहोऱ्याइरहन्छिन्। आदिमाता, केही कुरा स्पष्ट हुन सक्छ, आवश्यक छ। प्रशान्त शान्त संयमित बोली, अर्धमुदित आँखा र पूर्ण रूपले ध्यानी मुद्रामा बिस्तारै बोल्न थाल्छ। म यस बस्तीको आदिगुरु हुँ, आदि पिता होइन। यस सत्यलाई म समादर गर्छु। यो कुरा सत्य हो। पूर्वजन्ममा म कसैलाई प्रेम गर्थेँ, उपेक्षित भएको थिएँ, पूर्ण रूपले असफल भएको थिएँ। उपेक्षित प्रेमीको रूपमा जुन सत्य मैले साक्षात्कार गरेँ, त्यसमा मैले मेरो जीवन र दर्शन समाहित भएको छ। त्यसबेला म सोच्थेँ, जिसस क्राइस्टको विश्वास प्रेम भगवान हो, प्रेम भगवान हो भन्ने विश्वास गर्न मलाई मन लाग्थ्यो, कारण म प्रेम गर्थेँ। मेरो प्रेम कुनै पनि प्रेमीको भन्दा न गहिराइमा थियो, न कम थियो, न उचाइमा थियो। विश्व विस्तृत प्रेमीहरू, महानतम प्रेमीहरूका नामावलीमा मेरो नाम नपरे पनि मेरा लागि प्रेम नै भगवान थियो। तर जब मैले प्रेम प्रकट गरेँ, तब मेरो प्रेम जुन मेरो एक मात्र पुँजी थियो, भगवान साबित हुन सकेन। त्यसपछि म गौतम बुद्धले चाहिँ सोच्न थालेँ, जीवन दुःखपूर्ण छ, यहाँ यसको कारक हो तृष्णा, तर मलाई यो पनि सत्य हो जस्तो लागेन। त्यसपछि एक दिन जीवन सत्यको खोजी गर्न म घरबाट निस्केँ। प्रशान्त, मलाई थाहा छ, थाहा छ। मार्था शून्यबाट फर्केर प्रतिक्रिया व्यक्त गर्छिन्। प्रशान्त आत्मीय ढङ्गले मुस्कुराउँछ। संसार प्रेममय छैन, न त दुःखमय छ, न त सत्यज्ञान मैले त्यस समयमा गरेँ जब म प्रेम गर्थेँ, जब म दुःख पाइरहेको थिएँ। मेरो प्रेम सत्य थियो, दुःख थियो, तर परम सत्य यी दुवै थिएनन्। त्यसैले म परम सत्यको खोज गर्न थालेँ। प्रशान्त, के म प्रेम नै होइन र तिम्रो सत्य? एक समय प्रेम सत्य थियो, त्यसपछि दुःख सत्य र अहिले अहम सत्य। किन यस्तो परिवर्तन? आदिमाता, जीवन सत्य एक अनुभूति सत्य हो, प्रयोग यसको स्वभाव हो। प्रयोगात्मक समयावधिको सत्यतुल्य अनुभूतिहरूको परिवर्तन भइरहन्छन्। तिम्रो कुरा ठिक होला, तर म प्रेममा विश्वास गर्छु, अहममा विश्वास गर्दिनँ। यस्तो किन? किनभने म तिमीलाई प्रेम गर्छु, तर किन? यसको जवाब मसित छैन, तर प्रेम गर्छु, यो कुरा सत्य हो। पहिले म सायद अयुक्त नारी थिएँ, बिस्तारै प्रेमयुक्त हुन पुगेँ, प्रेम गर्न सिकेँ। यो मेरो जीवनको विकासक्रम हो। मेरो जीवन दर्शन मानवीय दृष्टिले ठिक उल्टो छ। तिमीले प्रेमबाट यात्रा थालेका थियौ, कुनै अहङ्कारको दलदलमा यात्रा टुङ्गिन सक्दैन। प्रेमको समाप्ति अहङ्कारमा हुन सक्दैन र अहङ्कारको समाप्ति प्रेममा हुन सक्छ। म आफूलाई क्रमशः विकास गर्दैछु, अँध्यारोबाट उज्यालोतिर, अहङ्कार र वृथाभिमानीबाट प्रेम मार्गमा। मार्था समर्थन खोज्छिन्, तर असफल हुन सक्दिनन्। प्रशान्त एउटा रहस्यमय आलोक बोकेर आफ्नो अस्तित्वमा मुसु मुसु हाँसिरहन्छ। त्यहाँ कुनै समर्थन अनुमोदनका चिन्ह हुँदैनन्। आदिमाता, जीव विज्ञानमा क्रमिक विकासको एक प्रसिद्ध सिद्धान्त छ, मलाई थाहा थिएन। प्रेम विकासको पनि एक क्रमिक सिद्धान्त हुन्छ। अहो प्रशान्त, तिमी मलाई जानी जानी अपमान गरिरहेका छौ। तिमीलाई थाहा हुनुपर्छ, दुनियाँमा सबै तिमी जस्तो एक नजरमा प्रेमी हुँदैनन्। कोही एक नजरका प्रेमी हुन्छन्।
कोही धेरै नजरका प्रेमी हुन्छन्, कोही अन्धो भई प्रेम गर्छन्, कोही विचारशील भई प्रेम गर्छन्। प्रेमका विकासका कडी थरी थरीका हुन्छन्। कुनै एक प्रेमको कथा मात्र सत्य हुनु आवश्यक छैन। मार्था सकभर जोड दिएर कुरा गर्छिन्। यसो गर्दा तिनको स्वरमा घुर्कीको चिरपरिचित मात्रा थपिन्छ। प्रशान्तको अनुहारमा समर्थनको झलक तिनी देख्न चाहन्थिन्, देखा पर्दैन। एक निराशाको बादलले तिनको अनुहारमा छाया पर्न थाल्छ। आदिमाता, मान्छे आफ्नो अहम सापेक्ष प्रेम वा घृणा गर्ने गर्दछ। यस दृष्टिले सृष्टिमा थरीथरीका प्रेमहरू हुन सक्छन्, उपेक्षाहरू हुन सक्छन्। मान्छे आफ्नो रुचि, शिक्षा, संस्कार अनुरूप कसैलाई मन पराउन मन नपराउन स्वतन्त्र छ। प्रशान्त लामो कुरा गर्ने हिसाबले एकछिन अडिन्छ, उज्यालो हाँसोलाई एक मधुर मुस्कानमा बदल्छ र शान्तिपूर्वक बोल्छ, आदिमाता, प्रेम विकासको एक क्रमिक सिद्धान्त हुन सक्छ। सायद म पूर्ण रूपले अस्वीकार गर्ने क्षमता राख्दिनँ। म यति नै क्षमता राख्छु। म त्यस सत्यको प्रेमी हुने कुरा न पहिले सोच्थेँ न अहिले सोच्न सक्छु। म मानवीय क्रिया प्रतिक्रियाहरूको अहमयुक्त हुन्छन्। मेरो क्रिया क्रमिक थिएन, त्यसैले प्रतिक्रिया पनि क्रमिक रहन चाहन्छ। संसारमा थरी थरीका प्रेम र घृणाका कथा छन्, तर मलाई सबै आफ्नै कथा पर्याप्त छ र सर्वाधिक प्रिय छ र सर्वाधिक अप्रिय छ।
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
आदिमाता, मेरो कथा मै जस्तो छ। म त्यस्तो प्रेममा विश्वास गर्थेँ जसको अस्तित्व नै थिएन, सम्भावना नै थिएन, तर मलाई प्रिय थियो। रूप र गुणभन्दा टाढाको प्रेम, आकर्षणको युवा खेलभन्दा बेग्लै प्रेम, मार्ग र पूर्तिको भौतिक नियमभन्दा माथि उठेको प्रेम। म यस्तो प्रेममा विश्वास गर्थेँ। आइमाई फकाउने वा प्रभावित गर्ने क्रियालाई म प्रेम मान्दिनथेँ, त्यसैले मलाई उपेक्षा गर्न जो कोही पनि स्वतन्त्र थिए। तर आदिमाता, यो कुरा स्मरण रहोस्, मैले उपेक्षालाई उपेक्षा गरिनँ, उपेक्षाबाट पलायन गरिनँ, उपेक्षालाई घृणा गरिनँ। मैले उपेक्षालाई सम्भव भएसम्म शीर्ष स्थानमा राखेर समाजदार गरेको छु। यो प्रतिशोध होइन, आफ्ना कृतज्ञता ज्ञापन हो। प्रशान्त कुरा समाप्त गरी फिस्स हाँस्छ, आँखा चिम्लिन्छ, शिर अलिकति झुकाउँछ। मार्थाको अनुहार बादल झन घनीभूत हुन्छ। प्रशान्त, तिमीले सुनाएको कुरा सत्य भए भन्दा प्रेमभन्दा अहङ्कार कसरी महान हुन सक्छ? आदिमाता, म प्रेम अहमयुक्त हुन्छन्, सबै अहमयुक्त प्रेम हुन सक्दैनन्। कुरा स्पष्ट गर, म बुझ्न सक्दिनँ। मार्थाको स्वरमा फेरि घुर्कीको रङ चढ्छ। प्रशान्त ओठका कुना कुनामा मुस्कुराउँदै आँखा खोल्छ। मानव जाति र सभ्यताको इतिहास साक्षी छ। सबै मानवीय क्रियाकलाप अहमयुक्त थिए जुन र हुनेछन् र प्रेमयुक्त थिएनन्, छैनन्। एक मात्र हिटलरको उदाहरण पर्याप्त छ। उसमा एक प्रेमीको अहम भावना थियो र त्यसभन्दा प्रभावशाली जातीय श्रेष्ठता र प्रभुत्वको अहम भावना थियो। नेपोलियन पनि प्रेमी थियो, तर इतिहासका लागि उसको प्रेमभन्दा बढी शक्तिशाली निर्णायक कुरा राजनीतिक महत्वाकांक्षा र विश्वविजयका अहम भावना थियो। प्रशान्त, पृथ्वीमा प्रेमको अभाव छ, त्यसैले महान पनि छ, आवश्यक पनि छ। तिम्रो भनाइ अनुसार पनि विश्व इतिहास अतीतदेखि वर्तमानसम्म अहङ्कारले पीडित छ, प्रभावित छ, तर अहङ्कारले पीडित विश्वलाई प्रेमको आवश्यकता छ। त्यसैले प्रेम अहङ्कारभन्दा महान छ। विश्व पुरुष युद्ध पुरुषहरूका महानताका गीत यसकारण गाइन्छ कि ती प्रेमका अग्रदूत हुन्। मार्था बीचमै कुरा काट्छिन् र जे भन्छिन् तिनी आफैलाई सन्तोषप्रद लाग्छ। आदिमाताको कुरा सत्य मान्न सकिन्छ, कारण यो एक आत्मसत्य हो, लाखौं करोडौं मानिसहरूले मानिएको सत्य हो र यो मेरो प्रेम त्यति महान थिएन। एक युवतीलाई नै प्रेम नगर्ने जिसस झैँ म महान विश्वप्रेमी थिएन। म त एक युवतीको अयोग्य प्रेमी मात्र थिएँ। महानताको कुरा थिएन मसित। असफल प्रेमीहरू विश्वप्रेमका गफ हाँक्दैनन्, विश्वविजयका सपना देख्दैनन्। प्रशान्त नचाहँदा नचाहँदै पनि केही अशान्त हुन्छ, केही विद्रूप हाँसो संयमको परिधिबाट बाहिर निस्कन्छ। प्रशान्त, म क्षमा प्रार्थी हृदय बोकेर यति नजिक आएकी छु, किन अस्वीकारमाथि अस्वीकार गरिरहन्छौ यसरी? के तिमीलाई प्रेममा विश्वास छैन त? मार्था साह्रै निराश हुन्छिन्। आदिमाता, प्रेममा विश्वास गर्दिन भन्दिन, कारण मैले प्रेम गरेको थिएँ। म प्रेममा विश्वास गर्छु, तर क्षतिपूर्तिमा विश्वास गर्दिन। कृपया मलाई क्षतिपूर्ति दिने प्रयास नगर्नुहोला। मार्था अवाक बन्छिन्। तिनले यस कोणबाट कहिले पनि विचार गरेकी थिएनन्। मनको एक विशिष्ट खण्ड जसको अस्तित्व तिनलाई थाहा थिएन अचानक उजालिन्छ। तिनी चुपचाप आदि गृहबाट निस्कन्छिन्। बाहिर टहटह जुन लागिरहेको हुन्छ। तिनी छिटोभन्दा छिटो आदि मन्दिरको बाटो लागिरहन्छिन्। बाटोमा कुनै उल्लु कराउँदैन।
झगडालु गौथलीहरूको झ्यालमा आई उत्पात मचाउन थालेपछि मार्थाको निद्रा भाँचिन्छ। घडीमा बिहानको 8:15 को समय चिप्लिसकेको हुन्छ। आदि मन्दिरको विशाल कक्षमा आदि गुरुको प्रवचन समाप्त भइसकेको हुन्छ। आदि गुरु बिन्दु र मैच्याङ बाहेक त्यहाँबाट हिँडिसकेका हुन्छन्। मार्था मन नपरेको ढङ्गले उठ्छिन्। शरीरमा थकाइ र आलस्य मिश्रित एक मिठो पीडा हुन्छ। बस्ती प्रवेशमा आज पहिलोपल्ट तिनी पुत्रपुत्रीलाई नियमित शुभाशीर्वाद प्रदान गर्न सक्दिनन्। तिनलाई कस्तो कस्तो असजिलो हुन्छ, तर प्रशान्त निर्दयी व्यवहार स्मरण भएपछि तिनलाई कुनै असजिलो लाग्दैन। जेसुकै होस् तिनी सोच्छिन् र शौचादि कर्ममा लाग्छिन्। बैठक कोठामा प्रशान्तसित भेट हुन्छ। ऊ अनुहारमा कुनै विकार वा तनावको स्थितिमा धारण नगरिकन मानव हिजो राति उसले प्रेम अनुरागको उपेक्षा गर्दै गरेन, तिनलाई पर्खिरहेको हुन्छ। आदिमाता, म प्रणाम गर्छु। सबिक बमोजिम ऊ प्रणाम गर्छ। प्रशान्त, आज म अबेरसम्म सुते। मार्था स्पष्टीकरण दिने अन्दाजले होइन, कुरासम्म कुनै अभिप्रायले कुरा गर्छिन्। प्रशान्त कुरा सुन्छ तर त्यसको कारण सोध्दैन। आदिमाता, हार्दिक प्रार्थना छ। कस्तो प्रार्थना? मेरो हार्दिक प्रार्थना। प्रशान्त, तिमीसित हृदय छ र तीखो आँखाले, तीखो स्वरले र तीखो प्रश्नको बाणले आक्रमण गर्छिन्, तर स्वयं तिनलाई थाहा हुन्छ यो एक कमजोर आक्रमण प्रयास मात्रै हो, जहाँ कामनाहरू लुकेका छन् सहानुभूति खोज्दै। प्रशान्त प्रश्नको जवाब शब्दले होइन, मुखले अङ्कित एक मुस्कानले दिन्छ। मार्थालाई प्रशान्तको मुस्कान साह्रै नै फिका र अफसोसले भरिपूर्ण लाग्छ। भन के प्रार्थना हुन्छ? मार्थाको कोमल मुस्कान देखा पर्छ। मेरो एक पुत्र बस्तीबाट बिदा हुन चाहन्छ। एउटा यस्तो पोर्ट्रेट व्यक्तिचित्र यहाँ रहोस् भन्ने मलाई लाग्छ। प्रशान्त अनुरोधपूर्वक आफ्नो कुरा स्पष्ट गर्छ। किन ऊ बस्ती छोड्न चाहन्छ? मार्थालाई रुचिकर लाग्छ हराएको श्रीमती खोज्न। प्रशान्त रहस्यपूर्ण ढङ्गले मुस्कुराउँछ। मार्था कुरा बुझ्दिनन्। तिनी प्रशान्तको आँखामा आँखा गाडेर भाषा पढ्न खोज्छिन्, तर उसको आँखाहरू स्थिर र इन्कार गरिरहन्छन्। यहाँ जीवनको दर्शन नखोजिकन किन ऊ हराएकी श्रीमती खोज्न चाहन्छ? यस्तो लाग्छ तिम्रो दर्शनले काम नगरे जस्तो छ। मार्था व्यङ्ग्य कस्ने सुवर्ण मौका गुमाउँदिनन्। पृथ्वीमा जन्मने धेरै व्यक्ति बिना दर्शन जन्मन्छन्, बिना दर्शन मर्छन्। मैले त्यस पुत्रलाई जीवन दर्शन महत्त्वपूर्ण हराएकी श्रीमती भएकी छ।
ऊ दर्शनबिना बाँच्न सक्छ, श्रीमतीलाई नखोजिकन सायद नसक्ला। प्रशान्तको मुखबाट एउटा अनौठो हाँसो निस्कन्छ। मार्थाको व्यङ्ग्यात्मकता गायब हुन्छ। तर बस्तीको लागि यो कुनै शुभ लक्षण होइन। मान्छेहरू बस्ती छोडी हिँड्न थाले भने तिमी पराजित हुनेछौ। मलाई त त्यस्तै लाग्छ। मार्था सोचमग्न रहे शुभेच्छुकले झैँ चिन्ता व्यक्त गर्छिन्। आदिमाता, म जय पराजयको भाषामा सोच्ने गर्दिनँ र कसैलाई पनि आफ्नो विचारमा आरोपण गर्दिनँ। म स्वयं पनि आफैलाई आफ्नो विचारलाई त्याग गर्न स्वतन्त्र छु। त्यहाँ हामी एक नयाँ जीवन दर्शन, नयाँ जीवनशैली विकास गर्न चाहन्छौँ, तर पूर्ण स्वतन्त्रतासहित। मैले यहाँ कुनै नयाँ कुरा खोज्न सकेकी छैन अहिलेसम्म। आदिमाताले नवीनताको चाहना गर्न अनुभव छैन। प्रशान्त तुरन्त टिप्पणी गर्छ, मलाई पनि ज्ञान छ, त्यो सत्य हो भने आदिमाताले यहाँको शिक्षा, श्रम र आरोग्यशालाहरूमा खास रुचि लिनुभएको छैन। आदि शिक्षणशाला, आदि श्रमशाला, आदि आरोग्यशालाहरूमा हामी हाम्रो जीवन खोज्दैछौँ। मलाई ती कुराहरूमा रुचि छैन। ती
ती शालाहरूमा नयाँ कुरा फेला पर्लान् भन्ने विश्वास पनि छैन। मैले बस्ती प्रवेश गरेपछि ती तीनवटै संकायहरू अवलोकन भ्रमण गरेकी नै थिएँ, तर अध्ययन गर्नु भएन। प्रशान्त मिठो भाषाशैलीमा सकभर नबिझाउने किसिमले कुरा काट्छ, तर सफल हुन सक्दैन। मैले आफ्नै पाराले अध्ययन गरिसकेकी छु। आदि श्रमशाला अविकसित किसिमका श्रमकार्य हुन्छन्। आदि आरोग्यशालामा असाध्यै रोगीहरू छन्। कुनै नवीनता छैन। मैले मेरो धर्म आमाको सेवा श्रममा रोगी र दुखीहरू देखेकी नै थिएँ। जहाँसम्म आदि शिक्षणशालाको प्रश्न छ, तिमीलाई थाहा छँदैछ, त्यसमा विरोध छ। मलाई प्रेमतयामा विश्वास छ, अहमतयामा होइन। मार्था कस्तो कस्तो भावले प्रशान्तलाई हेर्छिन्, तिनलाई राम्ररी थाहा हुँदैन तिनी प्रेममा विश्वास प्रकट गरिरहेकी छिन् वा प्रेमको भिक्षा मागिरहेकी छिन्। आदिमाता, मानिसहरू विश्वासमा बाँच्न चाहन्छन्, विश्वासमा मर्न चाहन्छन्। आस्था र विश्वास मानसिक जन्मसिद्ध अधिकार हुन्, तर फरक सिर्फ यति छ, कसै कसैको विश्वास स्वानुभवले अर्जित हुन्छ, कसैको हुँदैन। अक्सर मान्छेको विश्वास अनुधानुकरणमा आधारित हुन्छ। प्रशान्त शान्त भावले बोल्छ, तर म एउटै कुरा गर्दै थिएँ। आदिमाताले प्रार्थना स्वीकार गर्नुभयो। तिमीले भन्छौ यो स्वीकार छ, पठाइदेऊ, म पोर्ट्रेट बनाइदिन्छु। धन्यवाद। प्रशान्त मुस्कुराउँछ। मार्थालाई लाग्छ उसको मुस्कान निकै नै रहस्यपूर्ण छ। तिनलाई भन्ने उत्प्रेरणा हुन्छ, म अनुधानुकरण गर्दिनँ, तर कुन्नी किन तिनी यो कुरा गर्दिनन्। उसले कसरी कहाँ हरायो श्रीमती? मार्था सान्दर्भिक कुरामा रुचि देखाउँछिन्। आदिमाता, पुत्रको कथा पनि सायद एउटा प्रेमको कथा हो। उसैको मुखबाट कुरा सुन्नुहोला, मेरो अनुरोध छ। प्रशान्तको अनुहारमा एउटा अनौठो मुस्कान नाच्छ।
त्यही मुस्कान बोकेर त्यहाँबाट बाहिर निस्कन्छ। मार्थालाई आश्चर्य लाग्छ, तर आश्चर्य मानिरहन तिनलाई जाँगर चल्दैन। तिनी आलस्यको वशवर्ती भई ओछ्यानमा पल्टिन्छन्, तर पल्टिरहन तिनलाई झर्को लाग्छ। यस पीडाप्रद एकान्त र असन्तुलित मनस्थितिको बोझबाट बच्न तिनी भान्सा खण्डमा जान्छिन्। एक मग तातो दुध पिउँछिन्। तिनको मानसिक स्वास्थ्यमा बल्लतल्ल आशाजनक सुधारको चिन्ह देखा पर्छन्। तिनलाई सन्चो अनुभव हुन्छ।
पुत्री,
आज यथासमय उठ्न सकिन, राम्ररी निद्रा परेन, त्यसैले शुभ आशीर्वाद प्रदान गर्ने कार्यबाट म आज वञ्चित भएँ। विशुद्ध पौष्टिक दुध पिएपछि तिनलाई मानौ कुरा गर्ने शक्ति प्राप्त हुन्छ। मैचाङ कुराको जवाफमा मुसु मुसु हाँसी मात्र दिन्छे, कारण यसभन्दा उपयुक्त जवाब उसलाई अर्को सुझ्दैन। पुत्री, चित्र कोर्ने सामानहरू लिएर आऊ, मलाई एउटा चित्र कोर्नु छ। मार्था काम अडाएर भान्सा कोठामा बैठक कोठातिर जान्छिन्। आदि माता, सामानहरू कहाँ लगी राखु? मैचाङ मुसु मुसु हाँसोलाई यथावत राखी तिनको पछि लाग्छे। मन्दिर अगाडि बगैँचामा। आदि मन्दिरको विशाल कक्षभित्र प्रवेश गर्दै तिनी जवाफ दिन्छिन्। कक्ष शून्य हुन्छ। तिनी कक्षभरि सरसर्ती आँखा घुमाउँछिन् र मन्दिर बाहिर बगैँचामा निस्किन्छ। घाम लागेको हुन्छ। घामलाई पोलाइलाई निष्प्रभावी पार्ने खालको सिरसिरी हावा चलिरहेको हुन्छ। बगैँचामा फूलहरू तछाडमछाड गरी फुलिरहेका हुन्छन्। खुला आकाश मुनितिरको यस सुखद सौन्दर्यले तिनी आत्मविभोर हुन्छिन्। रहल पहल आलस्यबाट पूर्ण रूपले मुक्ति हुन्छिन्। मैचाङ रङकुची क्यानभास अड्याउने इजेल र सानो बेतको कुर्सी लिएर आउँछे र एक एक गरी बगैँचाको बीचमा राख्छे। यसबीच आदि गृहको बाटो हुँदै बिन्दु पनि आइपुग्छे। केही सङ्कोच महसुस गर्दै बिन्दु यहाँ आऊ, मार्था उसलाई सामान्य भावले बोलाउँछिन्, तर बिन्दुका लागि यो बोलावट वरदान बराबर भइदिन्छ। केही दिनदेखि उसले आदिमाताको प्रेम वा ममता जुन ऊ प्रत्येक दिन पाउन अभ्यस्त थिए पाउन सकेकी हुन्न। ऊ अपेक्षाले ऊ मर्मराहत भइरहेकी हुन्छे। ऊ उपेक्षाको अर्थ बुझ्थी, तर आफ्नै समस्याले पीडित आदिमाताबाट अन्जान उपेक्षा भइरहेको छ भन्ने कुरा बुझ्न सक्दिनथी। अहिले वरदान पाएपछि सङ्कोचका सबै बाँधहरू भत्किन्छन्। ऊ भाववेशमा हाम फाल्दै आएर आदिमाताका हात खुट्टा चाट्दै मुख काखमा लोटपोटिन थाल्छे। मार्थालाई उसको भाववेशपूर्ण व्यवहार वा प्रेम पोखाई सहन अलि गाह्रो लाग्छ, तर उनी अति नै प्रफुल्ल भई हाँसिरहन्छन्। बुढी कुकुर्नीको स्वरूप मन नपर्दा नपर्दै पनि तिनी बिन्दुसित एक आत्मीय सम्बन्ध अनुभव गर्न थालेकी हुन्छन्। मार्था बेतको कुर्सीमा बस्छिन्। बिन्दुको प्रेम पोखाई सहन गर्दै अनायासै तिनी आदि गृहपट्टि दृष्टिपात गर्छिन्। प्रशान्त आदि गृहको प्राङ्गणमा उभिएर यतै हेरिरहेको हुन्छ। दुवैका आँखा जुध्छन्, तर कुनै भयानक दुर्घटना हुनुभन्दा पहिले प्रशान्त फिस्स हाँस्दै आफ्ना आँखालाई एक उचित मोड दिन सफल हुन्छ। कुन्नी किन मार्था लाजले भुतुक्कै हुन्छन्। परिणामस्वरूप बिन्दुमाथि हातको दबाव घनीभूत हुँदै जान्छ। ओ बिन्दु, बिन्दु हामी सबैभन्दा भाग्यमानी छ, अचानक भनेझैँ गरी मैचाङको चर्को स्वर सुनिन्छ। छेउमा मार्था समेत भनेझैँ हुन्छन् र पुलुक्क आदि गृहतिर हेर्छिन्। प्रशान्त त्यहाँबाट हराइसकेको हुन्छ। बिन्दु किन भाग्यमानी छ सबैभन्दा? मार्था मुस्कुराउँदै अनुमान लाउँदै सोध्छिन्। यसले आदि गुरु र आदि माता दुवैको माया पाउँछ। मैचाङ ईर्ष्यालु हाउभाउ देखाउँदै बोल्छे र घुड्की लाउँदै थच्च जमिनमा बस्छे। उसको भावभङ्गी र अप्रत्याशित ईर्ष्याभावले मार्थालाई सुखद अनुभूति प्रदान गर्छ। फलस्वरूप खितखिती हाँस्दै मानव प्रज्वलित अग्निकुण्डमा घिउ थप्दै जान्छिन्। तिनलाई भन्न मन लाग्छ, तिमीहरूको आदि गुरु कसैलाई माया गर्दैन, तर त्यतिखेर तर्क गर्नुभन्दा जिस्कनुमा मजा हुन्छ। पुत्री, हामी तिमीलाई माया गर्दैनौ र? मार्था फेरि खितखित हाँस्दै उत्तरको प्रतीक्षा गर्छिन्, तर मैचाङ शत्रुतापूर्वक बिन्दुलाई घुर्दै जुरुक्क उठ्छे। बिन्दुलाई पनि स्थिति बोध हुन्छ। ऊ आदिमाताको काखबाट टाउको उचालेर हेर्छे, किन रिसाएकी मोरी भन्ने भाव बोकेर। मैचाङ आरिसे चाल बकेर मन्दिरभित्र पस्छे। बिन्दु छक्क पर्छे र आदिमातालाई प्रश्नात्मक दृष्टिले हेर्छे। आदिमाता खितखित हाँसी मात्र रहन्छन्। बिन्दु एकछिन सोचमग्न हुन्छे। त्यसपछि आदिमातालाई त्यही छोडेर मन्दिरभित्र दगुर्छे। मार्था आदि मन्दिरको ढोकामा आँखा गाडेर खिटखिटाइरहन्छन्। मनभित्र एक अज्ञात र सुखद किसिमको कुतकुती जन्मिरहन्छ। तिनी मुख थुनेर हाँसिरहन्छन्। आदिमाताको माया पाउनका लागि बिन्दु र मैचाङ जहिले पनि प्रतिद्वन्द्वी हुन्छन् भन्ने मार्थालाई थाहा हुन्छ। अक्सर मैचाङ नै ईर्ष्याको आगोले जल्थे र बिन्दु उसलाई मनाउन पछि लाग्थे। बिन्दु आफ्नो भाव अनुसार हर तरहका प्रयासहरू गरी मैचाङलाई मनाएर नै छोड्थे। मार्था उनीहरूको ईर्ष्यालु बानी, झगडा र मेलमिलापलाई एक रमाइलो खेल हेरेझैँ हेरिरहन्थिन्। सम्भव भएसम्म कसैको पक्ष नलिकन घामका ग्रामीण पाइलाहरू प्राकृतिक तवरले परेपछि मार्थालाई जिउ तातिएको अनुभव हुन्छ। धेरै बेरसम्म तिनी ढोकामा हेरिरहन्छन्, तर त्यहाँ कुनै सम्झौताको आगमन देखा पर्दैन।
हावामा निरुद्देश्य हल्लिरहेको छिटफुट केशराशिलाई तह लाउँदै तिनी उठ्छिन्। त्यति नै खेर तिनको दृष्टि आधै गृहपट्टि लम्बिन्छ। आधै गृह शून्य हुन्छ, तर तिनी एकपटक प्रेमका सम्पूर्ण उत्कण्ठाहरूलाई आँखामै टाँसेर हेरिरहन्छिन्। हाँस्दा हाँस्दै सृजित यस स्थितिमा तिनी सबै कुरा बिर्सिन्छिन्, सिवाय प्रशान्त। जिन्दगीमा पहिले मौका पाएझैँ प्रतीत हुने गरी प्यासी आँखाले तिनी आधी गृहलाई क्वार गर्दै हेरिरहन्छिन्, मानौ त्यो प्रशान्त नै हो। हेर्दा हेर्दै मनभित्र एक ठूलो लहर उत्पन्न हुन्छ र तिनी यो भन्न सक्ने मनस्थितिमा हुन्नन् कि मनको यो हलचल सुख अनुभव भइरहेछ वा दुःख। आधै गृहको शून्यता सजीव हुन्छ। तिनले हेर्दा हेर्दै दुई व्यक्ति बाहिर निस्कन्छन्, एकजना स्वयं प्रशान्त र अर्को व्यक्ति जो राम्ररी चिनिँदैन। आक्कल झुक्कल देखेको मान्छेलाई जस्तो तिनलाई लाग्छ। बस। उनीहरू सोझै बगैँचामा आइपुग्छन्। मार्था औपचारिक सौजन्य देखाउँदै मुस्कुराउँछिन्। अपरिचित परिचित जस्तो मान्छे सङ्कोच मान्दै प्रणाम गर्छ। मार्था प्रणाम स्वीकार गर्छिन्, तर उक्त व्यक्तिको आवाज जुन आफैभित्र हराएको हुन्छ सुन्नै सकिँदैन। प्रशान्त, के मैले यो पुत्रको पोर्ट्रेट वा आदिमाता यही पुत्रको पोर्ट्रेट म चाहन्छु। मार्था चित्रकारी आँखाले त्यो व्यक्तिलाई हेर्छिन्। करिब करिब 35 वर्षको उमेर, केही दुब्लो, विशेष गरी गाला धस्सिएको, आवश्यकताभन्दा बढी फुलेका नाक, सङ्कोच र अपराधले जकडिएको मनस्थिति। मार्थालाई यस्तो लाग्छ त्यो व्यक्ति समग्र व्यक्तित्व महारोगले बेकम्मा भएको देब्रे हातमाथि मार्थाको ध्यान जाँदैन, कारण उसले कुशलतापूर्वक हात लुकाइरहेको हुन्छ। पुत्र, कहिले जाँदैछौ बस्तीबाट? मार्था आफ्नो औपचारिक मुस्कानबाट अभयदानको उज्यालो छर्दै प्रश्न गर्छिन्। भोलिसम्म माता। मनन्चासी बोलीमा जवाफ फर्किन्छ। मार्था इजेसमा क्यानभास चढाएर रङ संयोजन गर्न थाल्छिन्। यसैबीच मैचाङ दुईवटा कुर्सी बोकेर आइपुग्छे। मार्था उसलाई होइन, उसको पछि आइरहेकी बिन्दुलाई जिस्किने आँखाले हेर्छिन् र काममा व्यस्त हुन्छिन्। पुत्र, कुर्सीमा बस। व्यक्ति अति सङ्कोच मान्छ र ठिङ्ग उभिरहन्छ। आदिगुरु उसलाई काँध समातेर बिस्तारै कुर्सीमा बसाउँछ। प्रशान्त, तिमी पनि बस यतापट्टि। मार्था सिसा कलमले क्यानभासमा पोर्ट्रेटको प्रारूप तयार पार्दै बोल्छिन्। म ठिक छ यत्तिकै। प्रशान्त तिनको देब्रेपट्टि उभिँदै बोल्छ। मार्था फेरि उसलाई कुर्सीमा बस्न अनुरोध गर्दिनन्। मैचाङ र बिन्दु मनोलिन्य बिर्सेर कौतूहलमा रमिता हेर्न थाल्छन्। धेरैपल्ट आदिमातालाई क्यानभासमा व्यस्त देखेका थिए। तिनीहरूको दृश्य चित्र देखेका थिए, व्यक्ति चित्र देखेका थिएनन्। एकपल्ट कुरै कुरामा मार्थाले प्रशान्तलाई म तिम्रो पोर्ट्रेट बनाउन चाहन्छु भनेको मैचाङले सुनेकी थिए, तर देखेकी थिएन। उसलाई वास्तवमा निकै आश्चर्य लाग्छ। केही बेर चञ्चल भई आश्चर्य मानिरहन्छे, तर आफ्नो दायित्व स्मरण भए पनि रमिता हेरिरहन सक्दैन। ऊ भित्र जान्छे। बिन्दु रमिता हेरिबस्छु कि उसको पछि लागौँ भन्नेमा दुविधामा पर्छे। अन्ततः रमिता हेरिबस्ने टुङ्गोमा पुग्छे। बगैँचामा थरीथरी चराहरू खेल्दै र हल्ला गर्दै आइपुग्छन्। मार्था तिनीहरूपट्टि ध्यान नदिएर तन मनले क्यानभासमा व्यस्त हुन्छिन्। तिनको सिद्धहस्त हात अनुशासित ढङ्गले छिटो छिटो चल्न थाल्छ। सम्भवतः तिनले प्रशान्तको उपस्थितिलाई पनि बिर्सिसकेकी हुन्छिन्। तिनको तारुण्यले लालिमायुक्त अनुहारमा एक गम्भीर र आनन्दीय स्रष्टा भाव देखिन्छ। प्रशान्तलाई मन थाम्न गाह्रो हुन्छ। उसको प्रेमी मन जुन कतिपय आत्मनियन्त्रणका साङ्लाहरूले बाँधिएको थियो, अशान्त हुन थाल्छ। फलस्वरूप ऊ मार्थालाई मुग्ध दृष्टिले हेरिरहन विवश हुन्छ। पोर्ट्रेटको पहिलो प्रारूप तयार हुन धेरै समय लाग्दैन। मार्था अति सुन्दर मृगणीय आँखाहरूमा बल पार्दै र आँखीभौँका दूरी झन्डै झन्डै समाप्त गर्दै क्यानभासमाथि तीक्ष्ण दृष्टिपात गर्छिन्। तिनको ओठमा सन्तोषको मधुर मुस्कान उदाउँछ। Prashant, is it all right? ठिक छ? क्यानभासबाट आँखा नहटाइकन मार्था प्रश्न गर्छिन् र मनले यस पहिलो प्रारूपलाई नै अन्तिम प्रारूप मानी रङ पोत्ने निश्चय गर्छिन्। तिनलाई अर्को प्रारूप तयार पार्नु वा संशोधन परिमार्जन गर्नु आवश्यक लाग्दैन। प्रशान्त, कस्तो लाग्यो बोल न? मार्था दोस्रो पटक अनुरोध गर्छिन्। आदिमाता, आदिगुरु गइसक्नु भएको छ, जवाफमा पुत्रको तर्फबाट आउँछ। मार्था अविश्वासपूर्ण प्रशान्त उभिएको ठाउँमा हेर्छिन्, आदि गृहतिर हेर्छिन्। कतै पनि प्रशान्त देखा पर्दैन। कतिखेर गएछ भन्ने एकपल्ट सोधौँ जस्तो लाग्छ, तर मार्था प्रश्न नगरिकन एक दीर्घ निवास लिन्छिन् र रङ तयार पार्न थाल्छिन्। तिनको मन राम्रैसित दुख्छ, तर यस दुखाइलाई मिठो मानी अनुभव गर्दै धेरै बेरसम्म चुप लागिरहन्छिन्। कुन हृदयको कस्तो आँधी बेहरीले हुत्याएर प्रशान्त चुपचाप त्यहाँबाट भाग्यो भन्ने छिन कल्पना पनि तिनी गर्न सक्दिनन्। कुर्सीमा अप्ठ्यारो मानी बसिरहेको पुत्रको सङ्कोच भावना हराउँदै गएको हुन्छ र आदिमाताको रहस्यमय मौनताबाट सृजित एक नयाँ वातावरणमा ऊ आफूलाई पुरा पुरा कार्टुन सम्झिरहेको हुन्छ। बस्तीका अन्य नरनारीलाई सरह उसलाई पनि आदिगुरु र आदिमाता बीचको प्रेमसँग प्रसङ्ग थाहा हुन्छ। यी कुराले गर्दा ऊ बढी कार्टुन भएको हुन्छ। उसले आफूलाई जे सोचे पनि मनभित्र व्यक्तिगत दुःख मात्र होइन, आदिमाताप्रति एक सहानुभूतिको लहर अनुभव गरिरहन्छ। आदिमाताको मनको पीडा राम्रोसित थाहा भए जस्तो लाग्छ उसलाई, तर त्यति नै खेर उसलाई आफ्नो पीडा स्मरण हुन्छ।
लहरहरू फर्किन्छन् आफैमाथि। निरुपाय भई ऊ आँखाले भुइँमा खाल्टो पार्दै जान थाल्छ। रङ तयार भएपछि मार्था क्यानभासमा पोत्दै जान्छिन्। तिनको विशेषज्ञ हात छिटो छिटो चल्न थाल्छ, मानौ क्यानभासका रङ कुची नाचिरहेछ। तिनी त्यो मिठो पीडा बिर्सन्छिन् जुन अनायासै प्रशान्तबाट प्राप्त भएको थियो। चित्रमा डायरी लेख्न सक्षम तिनको कलात्मक हात कुशलतापूर्वक चलिरहन्छ। बिन्दुलाई तीन छाक पर्दै जो सृष्टिको एक मात्र प्रत्यक्ष दर्शक हुन्छ त्यहाँ। मार्थाको आफ्नै प्रकारको एक खुबी हुन्छ चित्रहरूमा डायरी लेख्नु। तिनले आफ्ना धर्ममाताको प्रेरणाबाट डायरी लेख्न सिकेकी थिइन्, तर शब्दहरूका माध्यमले डायरी लेख्न मन लाग्दैनथ्यो तिनलाई। तिनले सुरुका वर्षमा अङ्ग्रेजीमा डायरी लेखेकी थिइन्। तिनी धर्म आमा मार्गरेटलाई लेखेका कुरा देखाउँथिन् र डायरी कसरी लेख्ने भन्ने कुरामा थुप्रै निर्देशन प्राप्त गर्थिन्। तर अर्को वर्षदेखि नै तिनलाई अङ्ग्रेजी भाषामा डायरी लेख्न मन लागेन। सानै उमेरदेखि चित्रकला तिनको रुचिको विषय थियो। यस कलामा तिनी पारङ्गत पनि थिइन्। यही कारण दिन दिनका महत्त्वपूर्ण घटना र विचारलाई तिनी डायरीका पन्नाहरूमा पेन एन्ड इङ्कको माध्यमले वा पानी रङको माध्यमले चित्रण गर्न थालिन्। सुरु सुरुमा यो कार्य साह्रै गाह्रो र चुनौतीपूर्ण थियो, कारण सबै घटनालाई वा कुनै कुनै घटनालाई भाषामा लेखे चित्रकलामा लेख्न सकिँदैन थियो। चित्रकलाको माध्यमले डायरी लेख्ने यो नयाँ तरिका मार्थालाई असाध्यै मन पर्न थाल्यो। दिन प्रतिदिन चित्रात्मक प्रस्तुतिको कलामा तिनी दक्ष हुँदै गइन्। यही दक्षताको कारण व्यक्तिचित्र वा दृश्यचित्र बनाउने काम तिनका लागि सरल हुन गएको थियो। क्यानभासको पृष्ठ प्रदेशमा राम्ररी रङ पोतेपछि मार्था कुची बदलेर पोर्ट्रेटको मुख्य भागमा रङ पोत्न थाल्छिन्। त्यति नै खेर तिनलाई पुत्रको कथा जान्ने जिज्ञासा मनमा उत्पन्न हुन्छ। तिनी क्यानभासबाट आँखा नहटाइकन शान्त स्वरले प्रश्न गर्छिन्, पुत्र, तिमी किन जाँदैछौ यहाँबाट? आदिमाता, म पुत्र कुनै उपयुक्त जवाब दिन सक्दैन। लज्जा र अपराध भावले उसको अनुहारमा रङ बदलिँदै जान्छ। मैले सुने तिमी श्रीमती। कुची समातेर हातलाई विश्राम दिँदै मार्थालाई पुत्र सिधाले आँखाले हेर्छिन्। पुत्र तिनीसित आँखा मिलाउने साहस गर्दैन। किन हरायो श्रीमती? मार्था कुची समाउँदै सोध्छिन्।
आदिमाता, मलाई छोराको माया लाग्छ। पुत्र ओठ चपाउँदै प्रश्नको बेग्लै जवाब दिन्छ। छोरा पनि छ तिम्रो? हो आदिमाता, 5-1 वर्षको छोरो छ। राक्षसनीले छोरालाई पनि लगेर गई। कहाँ गई, कोसँग गई, अत्तोपत्तो छैन। मार्था कुची चलाइरहन्छन्, तर हातको गति ढिलो हुँदै गएको कुरा पनि अनुभव गर्छिन्। कहाँ जान्छौ त? एकछिन मार्थालाई प्रश्न गर्नु आवश्यक लाग्छ। जहाँ जहाँ सकिन्छ तब अब। पुत्र सकेको ओठ भिजाउँदै भन्छ, अब कुरा भताभुङ्ग भयो आदिमाता, यस्तो होला भन्ने के थाहा। दुष्टले मर्न पनि दिएन, बाँच्न पनि दिएन। आफ्नो भाग्य नै यस्तो रहेछ। भाग्यलाई किन दोष दिन्छौ पुत्र? मान्छेले आफ्नो भाग्य आफै बनाउनुपर्छ। आदिमाता, मैले आफ्नो भाग्य आफै बनाएको थिएँ। आफ्ना केही थिएनन्, कोही थिएनन्। इच्छै गरेर घर बसाए, स्वास्नी ल्याए, छोरो पाए। घर, स्वास्नी, छोरा मेरो सुखी खुसी सब यही थिए। स्वास्नी पनि मलाई खुब माया गर्थी, भन्थी मर्नु परे तिमीभन्दा पहिले मै नै मरुला। तर के गर्नु, दशा लाग्यो आदिमाता। पुत्र रोला रोला झैँ गरी चुप लाग्छ। सुनाउ पुत्र अरू कुरा। मार्थाको हात झन् ढिलो चल्न थाल्छ। के भन्नु आदिमाता, अचानक मेरो भाग्य बिग्रियो। मलाई महारोग लाग्यो। स्वास्नी डरले माइत हिँडी। अन्जलले दिने मान्छेसित समेत गुमाएँ मैले। पछि थाहा भयो माइती घरकै एक जना बदमास मान्छेसित कहाँ हो भागेर गई। छोरालाई पनि लिएर गई। त्यस्ती स्वास्नीलाई किन खोज्नु पर्यो त? मार्थालाई कुरा सुनेपछि कता कता क्रोध उत्पन्न हुन्छ। आफ्नो धर्म आदिमाता, आदिगुरुको कृपाले कोढ निको भयो। अब स्वास्नी र छोरालाई नखोजे के गर्नु? आदिमाता जस्ती भए पनि माया गरेर ल्याएकी श्रीमती स्वास्नी छोराको माया लाग्छ आदिमाता। पुत्र मुख छोपेर रुन थाल्छ। आँखाबाट भेल बगाउँदै मार्थालाई पोर्ट्रेटमा आँसु झार्न मन लाग्दैन।